सेवारो नमस्कार। सन्ध्याकालीन नमस्कार भन्थ्यौँ अस्ति हाम्रो श्रृङ्खला वानमा, तर आज त्यति सन्ध्या भइसकेको छैन। आज चाहिँ एकदमै झरी बादल वर्षा भएको कारणले गर्दाखेरि हामीले हाम्रो चाहिँ धरान घन्टाघरको टिकट हाउस सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ असोज 15 गते आयोजना हुन गइरहेको छ। त्यसको चाहिँ धरान घन्टाघरको टिकट हाउस आजबाट चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। आज चाहिँ पानी बर्सात भएको कारणले चाहिँ हामी अलिकति छिटो बन्द गर्न गइरहेका छौँ र साँझ नपरिकन पनि सबैजनालाई गुड इभिनिङ भन्यौँ हाम्रो तर्फबाट। अनि हामीले हाम्रा सधैँ जस्तै प्रत्येक दिनको अपडेट के के भयो, हामीले कति टिकट बेच्यौँ, कति क्रेडिट कति डेबिट भन्ने कुराहरूको जानकारी दिनको लागि चाहिँ हामी अहिले यहाँ तयार भएका छौँ। आज धरान घन्टाघरको टिकट हाउसमा म अलिकति उहाँहरूको नाम पनि लिन चाहन्छु। अब यो अभियानको बारेमा त भन्नु परेन, मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना भनेर हामीले भनिरहेका छौँ होइन, पटक पटक सबैलाई जानकारी पनि भइसकेको छ। अनि धरान घन्टाघर टिकट हाउसमा चाहिँ संयोजकको रूपमा हुनुहुन्छ शिवा बान्तावा, न्यायको विरोधी शिवनाना। अहिले उहाँ चाहिँ काम विशेषले बाहिर हुनुहुन्छ। अनि यहाँ हामी छौँ। सदस्यहरूमा हुनुहुन्छ हाम्रो राजेश दाई पछाडि हुनुहुन्छ चेलीबेटीहरूको सुरक्षाकर्मीको रूपमा होइन। अनि यसै गरी तारा राई हुनुहुन्छ, यहाँ हुनुहुन्छ र माया बी मगर हुनुहुन्छ उता। उहाँहरू चाहिँ विशेष रूपमा उहाँहरू यहाँ काउन्टरमा बस्नुहुन्छ। हामी आलो पालोको रूपमा चाहिँ रहिरहनेछौँ, सबैजना हुन्छौँ होइन। दिनमा सयौँ चाहिँ उपस्थिति भइरहेका हुन्छौँ। र अहिले चाहिँ हाम्रो यो आजको क्लोजिङ टाइममा चाहिँ हाम्रो आदरणीय दिदी अभिभावक गङ्गा श्रेङ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ आज कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म हुनुहुन्छ, त्यसैले उहाँ हाम्रो अभिभावक होइन। र यसै गरी हाम्रो देशमाया नाना पनि हुनुहुन्छ उहाँ, यसै गरी। र आज हामी चाहिँ यति मात्रै छौँ। अनि कार्यक्रमका आयोजक संस्था Silver Entertainment managing director Saurabh Shrestha कामको व्यस्तताले गइसक्नुभयो। तपाईँहरूले क्लोज गर्नुहोस्, म यही कार्यक्रमको अन्य कामहरू गर्दै गर्छु भनेर बाहिर निस्किसक्नु भएको छ। अनि कार्यक्रमको संयोजक म मिना सिंह छँदैछु। अनि आज धरान घन्टाघर टिकट हाउसबाट पहिलो दिनमा चाहिँ के कति बिक्री भयो अथवा टिकट गयो भनेर चाहिँ म यहाँ तारा बहिनीले चाहिँ जानकारी दिनुहुन्छ। अनि त्यस पछाडि म फेरि जोड्नेछु। ल तारा, अब।
नमस्कार, मेरो नाम तारा राई र हामी राजेश दाई, माया दिदी र म तिनजना विशेष काउन्टरमा छौँ। अनि दिदीहरू सघाउने आउनु भएको छ, बेला बेला सघाइराख्नु भएको छ, हामीलाई पालो दिइराख्नु भएको छ। हामीले 2080 को हामीले सकिसकेका छौँ भव्य र सभ्य तरिकाले। त्यसै गरेर हामीलाई विश्वास गरेर दिदीहरूले फेरि पनि काउन्टरमा दिनुभएको छ। त्यही भएर तिनजनाको तर्फबाट मलाई नै फेरि दाजुहरू र माया दिदीले मलाई नै हिसाब बुझाऊ भनेर आज्ञा दिनुभएपछि दादा दिदी म हिसाब बुझाउँदैछु है। यो पनि बताउनु।
पढ्नु।
आजको हिसाबमा चाहिँ हामीले काउन्टरबाट बिक्री गरेको हिसाबहरू छन्। 500 को 11 पिस, 1000 को 2 पिस, अनि 2000 को 1 पिस, 3000 को 1 पिस र 5500 वाला, 5500 वाला 2 पिस गर्दाखेरि 23,500 को हामीले नगद गरेका छौँ। र त्यसै गरी काउन्टरबाटै बिक्री गरेको हामीले टिकटको बुङ चाहिँ समिता राई भद्रपुर 8 झापाबाट हुनुहुन्छ उहाँ। 500 को टिकट 2 बुङ लानुभएको छ 1 लाखको। त्यसै गरी हिरामाया गुरुङ दिदीले धरान 13 फुस्रेबाट हुनुहुन्छ उहाँ। 500 को टिकट 1 बुङ लगेर सहयोग गर्नुभएको छ 50,000को। त्यो यसै गरेर सबै हिसाबहरू हाम्रो काउन्टरबाट आज 1,73,500 रुपियाँको चाहिँ हामीले बिक्री गरेका छौँ। धन्यवाद।
ल ठिकै छ। अब म अलिकति अगाडि आएन।
ल हुन्छ।
अब यसै गरी धरान घन्टाघर टिकट हाउसको जानकारी दिइहाल्नुभयो टिमबाट प्रतिनिधित्व गर्दै तारा राईले। र अन्यतिरको के कति भएछ भन्ने कुराहरूको पनि म जानकारी हामी डिटेल्स हामीले दैनिक रूपमा जानकारी गरायौँ भने आम के अरे दर्शकहरूलाई, शुभचिन्तकहरूलाई पनि थाहा हुन्छ होइन, उहाँहरूलाई पनि जिज्ञासा भइरहेको हुनसक्छ, आज कति व्यापार भयो होला भन्ने खालको कुराहरू हुनसक्छ होइन। त्यो भएर हामी दैनिक रूपमा हाम्रो अपडेटहरू दिने भन्ने मनसायले हामी तयार गरिरहेका छौँ। आज चाहिँ हामीले धरानको टिकट घर, घन्टाघरको टिकट हाउस चाहिँ लामो समयसम्म सञ्चालन गर्न सक्यौँ, मात्र 2-3 घन्टा होइन दाजु, मात्र 2-3 घन्टा मात्र सञ्चालन भयो। अगाडि चाहिँ यो चाहिँ उद्घाटन समारोह भनेर राख्दा हामीले त्यहाँ 1-1.5 घन्टा 2 घन्टा त्यहीँ टाइम भइहाल्यो, जहाँ चाहिँ धरानका मेयर हर्क साम्पाङ आउनुभएको थियो होइन। उहाँले शुभकामना दिँदा र आफ्ना जनताहरू र शुभेच्छुक शुभचिन्तकहरूलाई यो अभियानमा जोडिने आग्रह गर्ने कार्यक्रमहरू पनि रहेको थियो। त्यसले गर्दाखेरि आज 2-3 घन्टाकै अन्तरालमा हामीले धेरै ठुलो काम गरिसकेका छौँ। र अर्को छ हाम्रो त्यो यो चाहिँ घन्टाघरबाट गएको भयो 1,75,000 बराबरको टिकट डेबिट क्रेडिट गरेर त्यसलाई हामी पछाडि सार्वजनिक गर्दै जानेछौँ। आज चाहिँ अनि धरान घन्टाघर टिकट हाउसदेखि बाहेक हाम्रो अर्को पनि टिकट काउन्टर रहेको छ रेलवेमा। त्यहाँ चाहिँ रेलवे टिकट हाउस भनेरै राखेको छ त्यहाँ। त्यहाँ चाहिँ हाम्रा समाजसेवी भाइ एकदम युवा इनर्जेटिक युवा मिलन बान्तवा राईको नेतृत्वमा चाहिँ त्यहाँनिर चाहिँ टिकट 1,75,000को टिकट चाहिँ त्यो काउन्टरलाई बिहान हामीले यहाँबाट वितरण गरेका छौँ 1,75,000को। रेलवे त्यो टिकट स्टेसनबाट तपाईँहरूले टिकट खरिद गर्न सक्नुहुन्छ होइन। कार्यक्रमको बारेमा त्यहीँबाट डिटेल्स पनि लिन सक्नुहुन्छ। त्यो आसपासमा रेलवे एरियाको तपाईँहरूलाई चाहिँ धरान घन्टाघरमा आउन टाढा हुन्छ भने तपाईँहरूलाई सहज होस् भन्ने भएर त्यो लोकेसनमा हुनुहुनेहरूको लागि चाहिँ त्यहाँ पनि टिकट काउन्टर खोलेको छ। त्यहाँ चाहिँ गएर तपाईँहरूले टिकट खरिद गर्न सक्नुहुन्छ। मिलन बान्तावालले लानु भएको छ, उहाँले डिस्ट्रिब्युट गरिराख्नु भएको छ। र यसै गरी स्वतन्त्र नागरिक समाजकी एकदमै सक्रिय सदस्य समला राईले 1,90,000 बराबरको टिकट हामीबाट आयोजकको तर्फबाट लानुभएको छ। उहाँले पनि आफ्नो स्वतन्त्र नागरिक परिवारहरू अथवा कता कता गरेर चाहिँ उहाँले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ 1,90,000 गर्दाखेरि रेलवे स्टेसन र मिलन बान्तवा र समला राईको 1,90,000 र मिलन बान्तावाको 1,75,000 गरेर 3,65,000को टिकट चाहिँ हामीले वितरण गरेछौँ होइन। र यसै गरी मलाई यो मोबाइल पनि दिनु न एउटा, यो यहाँ खोलिदिँदै गर्नु त। हामीले 3,65,000, मेरै नम्बर 3,65,000 बराबरको टिकट म यहाँ खोल्छु अहिले, वितरण गरिसक्यौँ होइन। र धरान हामीले स्पोन्सर पनि हामीलाई दमकबाट पनि एउटा स्पोन्सर आउनुभएको थियो। धेरै पहिलादेखि नै सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई चाहिँ आफ्नो पुर्खाहरूलाई सम्झँदै मलाई चाहिँ एकदमै सहयोग गर्ने मन थियो भनेर चाहिँ कालुमान राई आउनुभएको थियो। उहाँको परिवारको सबैको नामहरू हामीलाई दिनुभएको छ होइन। उहाँको छोराहरू, मेरो छोराहरू चाहिँ डक्टरहरू पनि छ भनेर भन्नुभएको छ। उहाँको डिटेल्स हामी भोलि फेरि सार्वजनिक गर्नेछौँ। कालुमान राईको तर्फबाट चाहिँ जो दमकबाट आउनुभएको थियो उहाँले चाहिँ 1,05,525 हामीलाई स्पोन्सर गर्नुभएको छ होइन। र धरान घन्टाघर टिकट हाउस अनि रेलवे टिकट काउन्टर अनि समला राई र स्पोन्सरबाट जम्मा जम्मी गरेर हामीले चाहिँ 6,44,025को आज कारोबार गरेछौँ होइन। यो सामान्य कुरा होइन। 6,44,025 रुपियाँको चाहिँ आज हामीले सुम्निमा पारुहाङ साँझ 2081 आउँदो के अरे असोज 15 गते सम्पन्न हुन लागेको कार्यक्रमको टिकट चाहिँ आज पहिलो दिनमा 6,44,025 रुपियाँको टिकट चाहिँ डिस्ट्रिब्युट गरेछौँ होइन। यो एकदमै राम्रो हो। अब यसमा चाहिँ सबैले एकपल्ट ताली पनि आफै बजाउँदै होइन, घन्टाघरले पनि हामीलाई घन्टी बजाएर पनि के अरे सम्बोधन गरिसक्नु भएको छ होइन। हामीले 3 घन्टाको अन्तरालमा गरेको काम र आज चाहिँ हाम्रो पहिलो दिन पनि भएकोले गर्दाखेरि यो एकदमै आकर्षक नै भन्छु म चाहिँ होइन। हामी काम गर्नेलाई थाहा हुन्छ। जसले यो 6,44,025 रुपियाँभित्र सहयोग गर्नुहुने जो जो हुनुहुन्छ उहाँहरू सबैप्रति चाहिँ हाम्रो टिम हार्दिक आभार व्यक्त गर्दै भोलि पनि हाम्रो टिकट घर यहाँ 8 बजेबाट नै सञ्चालन हुनेछ। 8 बजेदेखि बेलुका कति बजे दाजु? 5 बजे? बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यो टिकट हाउस सञ्चालन हुनेछ धरान घन्टाघरको। तपाईँहरूले चाहिँ धरान घन्टाघरमा आएर सम्पर्क राख्नुहुनेछ र स्पोन्सर गर्न चाहनुहुनेले म कार्यक्रम संयोजक मिना सिंह, मलाई व्यक्तिगत मेरो फेसबुक पेज र प्रोफाइल इनबक्स पनि गर्न सक्नुहुनेछ र हाम्रो नम्बरहरू पनि स्क्रोलिङ गरेर दिन सक्नेछौँ र हामी उहाँ जसको माध्यमबाट पनि सजिलो हुन्छ तपाईँहरूले सम्पर्क गरेर यो अभियानलाई चाहिँ सफल बनाइदिनु हुन हार्दिक अनुरोध र अपिल पनि गर्दछौँ। धन्यवाद। सेवारो।